होइन हौ कान्छी, तीज आउन अझै एक महिना जति बाँकी छ। तिमी त तीजको जस्तै भएर चरीचट्ट भएर बसेछौ, गहना सहना पुरै लाएर। यस्तो गहना लाएर नबस है, अहिले त जुग जमाना खराब छन् नि, चोर देला नानी खान्छौ। दुःख गरेर कमाएको बुढाले देखाउनलाई लाकी होला, अनि लगिदिन्छ, अनि पुरपुरो समातेर बसौली नि। अनि
आ दिदी, हुनेले पो हो त लाउने, नहुनेले के लाउँछन्? तपाईँको त भए पो लाउनुहुन्थ्यो। चोरले लाउँछ लाग्छ रे, के को चोरले लाग्छ? केही लाग्दैन। म त लाउने हो, हिँड्ने हो मजाले।
सुन लाउँदा मात्रै तिमीलाई राम्री भन्छन् र? खोइ हामी सुन नलाउँदा पनि राम्रै भएर हिँडेका छौँ त। के सुन लाउँदा देखाउँदाखेरि मात्रै तिमीलाई मान्ने गुन्ने भन्छन् र?
छोरी मान्छेको गरगहना त हो नि दिदी, सजिनु यही बेलामा पर्छ के, तपाईँलाई थाहै रहेनछ।
ल ल ल ल, सजेरै हिँड, फुर्ती नगर। बुढाले बिचरा उहाँ यत्रा टन्टलापुर घाममा उहाँ दुःख गरेर बसिरहेछ, घर आउँदाखेरि च्याङ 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 गर्ने होला, मलाई यहाँ कमाइदे, यहाँ कमाइदे, यहाँ कमाइदे भनेर सुख शान्ति हुँदैन होला घरमा च्याङ च्याङ गरेर बुढालाई। अनि कमाइदिनु त परिगयो नि। आ आफ्नो त केही पनि छैन, बुढाबुढी मजाले बसेका छौँ, मिलेका छौँ, सम्पत्ति सम्पत्ति नि चाहिएन, दुई गाँस खाना पाए भए पुग्यो। ए सुन सुन लाउनु नि परेको छैन मलाई त।
दिदी, सबैले लाएको देख्ने हो, खाएको देख्ने होइन। म त लाउने हो। टन्टलपुरमा खटे पनि खटुस, जेसुकै गरोस्, बिहे गरेर ल्याएपछि उसले पाल्नु पर्ने खुवाउनु पर्ने उसको कर्तव्य हो। तपाईँलाई के को मतलब नि? बेकारमा यो कुरा त्यो कुरा भनेर तपाईँ यहाँनिर भाषण छाट्नुहुन्छ। तपाईँ के को लागि आउनुभएको बरु त्यो कुरा भन्नु न।
होइन बहिनी, मैले त्यसरी माइन्ड गर्न खोजेको त होइन, तर अब अहिलेको जुग जमानै त्यस्तो छ नि त, गहना पात लाएर नहिँड। अब अहिले त सुन जस्तै निस्केका छन् रे त बजारमा, बरु त्यस्तै लाउने नि, गहना जति राख्ने मजाले दराजमा, आफ्ना गहना भनेका सुरक्षित हुन्छ, पैसो हो। के गहना देखाउँदा मात्रै जोरीपारीका लागि राम्रो हुने, बुढाका लागि राम्रो हुने भन्ने हुन्छ र? तीज आयो भन्दैमा त झनझुट्टै गहनै लाउनुपर्छ भनेर हुन्छ र? म त लाउँदिनँ बहिनी, यस्तै हो। साडी सधैँभरि लाएकै हो, चोलो सधैँभरि लाएकै हो। के त्यो के अरे तीज आउँदाखेरि मात्रै परिपरिका साडी लाएर हल्लाएर नाच्नुपर्छ भन्ने छ र? गहना लाएर नाच्नुपर्छ भन्ने छ र? छड्के लाएर नाच्नुपर्ने भन्ने छ र? यहाँ चुरा लाएर नाच्नुपर्ने भन्ने छ र? म त लाउँदिनँ, यिनै चुरा लाउँछु, यही घडी लाउँछु, यही लाउँछु, आफूसँग यही छ, कसले के भन्दो रहेछ म हेर्छु नि त त्यतिखेर।
कुरा त सही हो दिदी, तर के गर्नु है, बाक्सामा राख्यो भने मनै त्यही बाक्सामा हुन्छ। त्यही भएर बरु यहाँ लायो भने आफूले देखिन्छ, त्यही भएर लाएको के।
ठिकै गर्यो गर्न चाहिँ, अब मैले भने जस्तो गर्नु, लाउनै मन लागे पनि अब अहिले त सस्ता सस्ता भेटिन्छन् तिनै लाउनु। यस्ता अहिले जुग जमाना खराब छन् हेर, आफ्नैदेखि पनि डराउनु पर्ने जुग आएको छ हेर, हो कि होइन भन त?
हजुर हो, छैन।
गहना देखाउने जुग छ त? छैन नि। मान्छेले फल्नाका त गहना छन्, ढिस्काका त गहना छन्, गिद्धे नजर हो, गिद्धे नजर लाउँछन्। त्यो भएको भएर यसरी हिँडेपछि त कसैले केही पनि भन्दैन छैन। साडी देखाउँदा मात्रै, साडी लाउँदा मात्रै, नयाँ कपडा लाउँदा मात्रै तीज आउने होइन नि। परिवार मिलेर बस्ने, बुढाबुढीमा सुख शान्ति होस्, मिलेर बरु ढिँडै मस्काएर खाम, हो कि होइन? त्यो दुई गाँस खाएर शान्तिसँग बस्यो भने त्यही नै राम्रो हुन्छ।
हो दिदी,
घरमा शान्ति छैन, मलाई गहना चाहियो, मलाई साडी चाहियो, मलाई बलद चाहियो, मलाई कानमा चाहिए झुम्का, मलाई हातमा चुरा चाहिए भनेर दिनै पछि घरमा चङ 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 भयो भने त्यो एक गाँस भात खाएको पनि यहाँ पेटमा लाग्दैन के नानी। त्यही भएर बुइनी सम्झेर मैले भनेको हो है तिमीलाई, त्यो सुन लाएर ए देखाइ भनेर माइन्ड गर्न खोजेको होइन।
हो न।
अहिलेको जुग जमाना त्यही अनुसार छ, खराब छ, त्यही भनेर हो। म त यस्तै हो बहिनी, हेर म यस्तै हिँड्छु। यी अब कसले के भन्दो रहेछ, मलाई कसको आँट आउँदो रहेछ, तैँले यी साडी लाइनस्, के अरे चोलो लाइनस्, गहना लाइनस् भनेर कसको हिम्मत हुँदो रहेछ त? जसले भन्छ त्यसैले किन्छ। यस्तै गहना देखाउनेले गर्दाखेरि हो यी गरिब दुखीले न भने जस्तो लाउन पाएका छन्, न खान पाएका छन्, बिचरा बुढा बुढीको झगडा भएको छ यही गहनाका कारणले। यत्रै तल्ला घरकीले त साडी राम्रो किनेर ल्याई, गहना किनिदियो, छड्के किनिदियो, कानमा किनिदियो, मलाई चाहिँ कहिले किनिदिन्छस्? तँसँग बिहे गरेर मैले दुःख पाएँ, तँ जस्तो बुढो पाउनुभन्दा त बरु नपाएकै भए हुने रहेछ। कुन दिनमा तँसँग बिहे गरेछु, मेरो कर्म पनि यस्तो रहेछ भन, बुढाबुढी झगडा गरो, लापा खेलो, त्योदेखि बाहेक केही छ त लु भन त।
केही छैन दिदी, केही छैन। तर मलाई त यो बुढो आफैले ल्याइदिनु भएको है यो चोटि चाहिँ। म चाहिँ किचकिच गर्नु मन लाग्दैन, तर बुढोले कमाएर दिएको चिज हामीले लाउनु भनेको चाहिँ भाग्यमानी नै सम्झिनुपर्छ है दिदी।
हो ठिक छ, त्यो राम्रै छ। अब भाग्यमानी नै हो हामीहरू होइन, बुढा छँदैछन्, बुढाले ल्याइदिन्छन्, त्यो भाग्यमानी हो।
हजुर
तर अर्काको देखिसिखी गरेर चाहिँ लाउने खाने यो विकृति ल्याउने गर्नु हुँदैन के बहिनी। तीज भनेको उहिले उहिले अब फोनको जमाना थिएन, अहिले पो फोनको जमाना छ। ए अनुहार हेरेर कहिले आउँछेस् भनौँ गफ गरौँ थियो, अहिले छ, पहिले थिएन। ए सात समुद्र पारी धारा जानु पर्थ्यो, बाउहरू आमाहरू लिनलाई, भाइहरू लिन जान्थे तीजमा।
हजुर
अनि बिचरा जाउलो भात खान पाउँदैनथे, धानको चामल देख्दैनथे, च्याख्लाको भात खान पर्थ्यो त्यतिखेर। माइत आएर बिचराहरू बल्ल बल्ल धानको भात र दुई चोक्टा मासु देख्थे त्यतिखेर। अहिले छाकै पछि मासु खाएका छन्, छाकै पछि जाउलो खाएका छन्, अनि तर गहना देखाएका छन्, उफ्रेका छन्, नाचेका छन्। त्यसको महत्त्व के छ लु भन त।
हो नि दिदी, पहिले त जाउलो खाएर तीज मनाउँथे, अहिले त तपाईँको के भन्नुहुन्छ भने खिर रे नाना थरीको परी परी प्रकारको खानेकुरा हुन्छ, अचार हुन्छ, दाल हुन्छ, मासु हुन्छ।
अनि
हाम्रो मम्मीहरूको पालामा त कति दुःख थियो भन्नुहुन्छ, तैँले त धेरै सुख पाइस् नानी भन्नुहुन्छ।
हो त, मेरै मम्मीले भन्नुहुन्छ, उहाँ माइतमा भाइ लिन आएको अरे, जानुभएको अरे, ठुलो खोलो आयो अरे, तर्न नसकेर रातिसम्म त्यहीँ बसेर फेरि घरतिरै फर्के, माइत जानु पाउनु भएन अरे। अहिले त ए ठाउँ ठाउँमा पुल लाएका छन्, गाडी घोडा छन्, हामीले हिँडेर जान्थ्यौँ। तिमीहरूको त भाग्य ठुलो, हामी त वर्ष दिनमा माइत पुग्नु पर्थ्यो अरे, त्यही पनि छोरी मरी कि बाउ मरो कि चिठी जान्थ्यो अरे कि मान्छे जान्थ्यो अरे। अहिले त यहाँ बुढो भटाक भटाक भएर खस्न मर्न पाएको छैन बाउ, उहाँ फोन पुग्छ छोरीलाई। अनि यस्तो जमाना छ। अनि यो विकृति, अनि कुन डिजाइनको साडी आयो त्यही लाउन पर्ने, कुन डिजाइनको कानमा आयो त्यही लाउन पर्ने। ल्याउन त यो धनीहरूले ल्याएको नियम हो के, गरिबले लाउन सक्दैनन्।
हो नि,
अनि त्यो गरिबको नि मन झलझली बल्छ, अब यी लाउन पाए हुन्थ्यो भनौँ। अनि अब अर्काले लाएको देखेपछि यो छोरी मान्छेको जात फेरि आरिसे हुन्छ के बहिनी, आरिसे।
हो दिदी,
अर्काले लाएपछि मैले पनि लाउन पाए हुन्थ्यो भन्ने हुन्छ। अनि अब बुढालाई त च्याङच्याङ त गर्न पर्यो, बुढो मलाई पनि यस्तो किनिदिनु न भन्नु पर्यो। अब बुढाको मन कति, बुढाले कहाँदेखि कहाँ के टार्न पर्छ, अब कति खर्च लाग्छ तीजमा चेलीबेटीलाई के गर्ने हो, व्यवहार के छ भन्ने कुरो बुढालाई थाहा हुन्छ, हामीले त थाहा हुँदैन नि। त्यही बुढालाई घुर्क्याइदियो बास, त्यति हो छोरी मान्छेको काम, हो कि होइन?
हो नि दिदी, हो दिदी,
अनि कति पिर पर्छ छोरा मान्छेलाई भन्ने थाहा हुँदैन हामीलाई। अनि त्यो भएको कारणले छोरा मान्छेलाई च्याङच्याङ पनि गर्न हुँदैन के, भयो भने लाउँला, नभए नलाउँला है, भए खाउँला नभए नखाउँला। ए धनीहरूको पछि लागेर अनि यो तीजमा गीत छ नि फेरि, पहिले त मादल बजाएर ए घरमै गाउँभरिका चेलीबेटीहरू भेला भएर ए गाउँघरका कुराहरू आफ्ना गीतमा आफ्ना वेदनाहरू पोख्ने चलन थियो।
हजुर हो नि।
अहिले त ए कता कताको के के अरे, कहाँको के के अरे, त सुन्नै नसक्ने गीत के हो त्यस्तो फेरि।
थियो नि त, पहिले कस्तो राम्रो गीत थियो, तीजको रहरा आयो बरिलै भन्थ्यो। अहिलेको त के के हो के के यति यति तिक्रा देखाएर नाचेका छन्, सारी पनि घोडा घोडामा छन्। पहिलेको त लामो तलसम्म हुन्थ्यो दिदी, अहिले त हेर्नै नपर्ने तीजका गीतहरू। मलाई त खै राम्रै लाग्न छोडिसक्यो हो यो।
राम्रो मात्रै होइन, परिवारमा बसेर सुन्नै नसक्ने भइरहेछन्। के को राम्रो मात्रै त सुन्नै नसक्ने पो छन् त गीत त।
हो
अब त्यस्तै भए पनि अब के गर्नु, अब यो जमाना अनुसार हो कि मान्छे अनुसार हो कि, हुन त यी हामी जस्तैले बिगारेका त होलान् नि।
फेरि त्यसैमा आउँछ, लाइक पनि त्यसमै आउँछ, भ्युज पनि त्यसैमा आउँछ, त्यसैमा कमाइ भयो भन्छन् दिदी, के गर्ने?
त्यस्तै छ अब हुन्देऊ, अब जे जे भयो नि भयो। तर मैले तिमीलाई बुइनी भनेर सम्झाएँ है, तर मनमा इख चाहिँ नल्याऊ।
हजुर
हामी सिम्पलबाट जाने हो, सिम्पलबाट साथीहरूसँग अब तीजमा अब कता कता बोलाउँछन्, अब मन्दिर उन्दिर जाँदा नि सिम्पलबाट जाऊँ, अझै एक महिना बाँकी छँदैछ होइन र।
हजुर छ दिदी।
अब त्यही हो, अब यो साउनको व्रत पनि सिद्धिहाल्यो होइन।
हजुर
अब म त त्यो साउनको व्रत बस्दा नि रिमझिम भइन, भगवान साथमा छँदैछन्, आत्मामा छँदैछन्, त्यही सम्झे भइहाल्यो नि। के त्यहाँ राम्रा लगाएर चिटिक्का परेर गहना लगाएर भगवान्का दर्शन गरेर, भगवान्का दर्शन गरेर के गहना देखाउन जाने हो र? त्यहाँ भिडभाड यत्तिकै हुन्छ। आफ्नो मनमा जे भन्ने छँदैछ, भगवान्सँग आस्था राख्ने हो बहिनी। आफ्नो परिवार सुख शान्तिसँग होस्, कसैसँग नराम्रो होस् भन्ने हो। त ए दुनियाँलाई के के देखाएर हुने के छ र? नभए पनि दिने होइनन्, भए पनि चोर्न बेर लाउँदैनन्।
हो, मनको सफा हुनु पर्यो दिदी, तपाईँले भनिहाल्नु भयो। अब यो गहनालाई पनि म पनि राख्छु होला है दिदी, तपाईँले भनेको कुरा मन पर्यो।
राख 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 राख, यही पोते मात्रै लाऊ होइन, यहाँ पनि सानो टप छन् भने साना लाऊ।
हजुर हजुर
अब सानो सानो बनाएर लाऊ के। मैले नि यो सानो बनाएर लगाइरहेको छु, यो सानो कानमा चाहिँ अलिक बुचै बस्न मन लागेन, यहाँ त लगाएको छुइनँ, यो पोते मात्रै लगाइरहेको छु।
हजुर,
अब त्यस्तै हो कि यो गहना सहना लाउने जुग छैनन् कि अहिले सम्पत्तिले गर्दा।
छैन छैन दिदी,
अब फेरि 2 लाख सस्तो हो र?
हो
2 लाख सानो कुरो हो र? पहिले 7,000 हुँदाखेरि नि लाउन सकिएन, अब अहिले 2 लाख पुगेपछि मान्छेका आँखा। अनि
धेरै तिखा तिखा भाषण है दिदी।
मै उहाँ गाडीमा हिँड्दा हिँड्दै बाइकवालाले उहाँ पछाडि सिक्री यसरी तानेर हिँडेको देखिरहेको हुन्छ न्युजमा।
डरै लाग्यो दिदी मलाई त यो कुरा सुनेर।
अनि त्यही भएर भनेको मैले होइन, त्यही भएर हो। अब नमस्कार।
हस्।